पञ्चे बाजा सहित हामी रोपाइँ जात्रा पछि पछि हामी जानेछौँ। करिब बिचमा 5 मिनटको ग्याप गरिदिनु होला। ल, हाम्रो रथ यात्रा शुभारम्भ भइसक्यो, रथ यात्रा निस्किसकेको छ। अब हाम्रो रोपाइँ जात्रा करिब 5 मिनटमा निकाल्ने हो। पञ्चे बाजा सहित विभिन्न जनजाति वेशभूषामा सजिएर आउनुभएका र हाम्रो कला मन्दिरका कलाकारहरू सहित करिब यो गेटबाट निस्किएको 5 मिनटपछि हामी निकाल्नेछौँ, रोपाइँ जात्रा निकाल्नेछौँ। रोपाइँ जात्रा निस्किनको लागि तयारी अवस्थामा बसिदिनु होला पञ्चे बाजा सहित। यो गेटबाट निस्किएको करिब 5 मिनटमा हामी निस्किनै पर्छ। तपाईँहरू पनि रोपाइँ जात्रा पनि तयारी गरेर अवस्थामा बसिदिनु होला। कृपया रोपाइँ जात्राका सहभागीहरू तयारी अवस्थामा बसिदिनु होला पञ्चे बाजा सहित। करिब रथ यात्रा शुभारम्भ भएको 5 मिनटपछि मात्रै हामी यहाँबाट शुभारम्भ गर्नुपर्छ। करिब बिचमा ग्याप राखेर सँगैसँगै ननिस्किनु होला। हाम्रो रोपाइँ जात्रालाई एकछिन स्टप गर्नु होला। त्यहाँ प्रशान्त भेनाजु हुनुहुन्छ भने करिब करिब कति मिनटपछि हामीले लैजान्छौँ, तपाईँले यसो हेरिदिनु होला। अब हाम्रो तयारी भइसकेको छ, हाम्रो रोपाइँ जात्रा निस्किने तयारी भइसकेको छ। हाम्रो करिब करिब 5 मिनटको ग्याप भनेको थिएँ, बिचमा ग्याप गरिदिनु होला। एकछिन वेट गरिदिनु होला, एकछिन हतार नगरिदिनुहोस्, अलिकति ग्याप गरिदिनु होला। रोपाइँ जात्राको पञ्चे बाजा अलिक ग्याप गरिदिनु होला। रथ र हाम्रो रोपाइँ जात्राको ग्याप गरिदिनु होला। कृपया सँगैसँगै रथ सँगसँगै नगइदिनु होला। हाम्रो रोपाइँ जात्रालाई करिब करिब त्यो अगाडिको स्कुल चोकसम्म पुगेपछि, रथ स्कुल चोकसम्म पुगेपछि मात्रै निस्किदिनु होला। तपाईँहरू रथ यात्रा निस्किएको त्यो चोकमा पुगेपछि मात्रै बिस्तारै हाम्रो रोपाइँ जात्रा निस्किनु होला। कृपया एकछिन धैर्य गरिदिनुहोस्, सँगै नगइदिनु होला। पञ्चे बाजासहित हामी विभिन्न झाँकीबाट आउनुभएका महानुभावहरू।
कला मन्दिरद्वारा आयोजित रोपाइँ जात्रा २०८१ अहिले यतिखेर पुल्चोकबाट चाहिँ नारायणी पुल्चोकतिरबाट चाहिँ बसपार्कतिर जाँदैछ। रोपाइँ जात्राको टोली यहाँ देख्न सक्छौँ। पाल्पाली महिला समूह रोपाइँ जात्रामा सहभागी हुनुहुन्छ। आफ्नो ड्रेससहित सजाय अवस्थामा।